छन्, सबैको सम्पत्ति कन्फिस्केट गरेर रोक्का गरेर त्यो चाहिँ बचत फिर्ता गराउनु पर्यो र पीडकलाई जो अपराध कर्म संलग्न छन् दोषी देखिन्छन्। अब आजै दोषी निर्दोषी भन्ने हुनेवाला छैन। आज चाहिँ बेल हेरिङ हो, थुनछेक बहस हो। आज चाहिँ के छ भने थुनामा पठाउने, धौटीमा छोड्ने भन्ने विषयमा मात्रै अदालतले निर्णय दिने हो।
आज त केही नोकझोकको अवस्था पनि भयो इजलासभित्र भन्ने पनि थियो नि त, नोकझोकको अवस्था पनि रह्यो भन्ने
आज हजुर हजुर अब यो त होइन, यस्तो नोकझोक त यो अदालतको नियमित प्रक्रिया हो। अलिअलि चाहिँ त्यो नोकझोक भइरहन्छ, त्यो कुनै ठुलो कुरो खै।
होइन, के विषयमा चाहिँ भयो त्यो?
म चाहिँ पुरा सुनवाईमा टाइम दिन सकेको थिएन। म चाहिँ अलिकति लास्टतिर जब जवाब दिने पालो आएपछि मैले गरेँ। अब सुरुदेखिको म त्यहाँ मैले त्यो सुन्न पाइनँ सुरुदेखि।
सरकारी वकिलका तर्फबाट, सरकारका तर्फबाट त्यो मुद्दा अझ बलियो प्रमाण
यो सहकारी खोलीलाई एकताल मुद्दा हालौँ होइन, सहकारी यो युवा खोली
हुन सकेन भन्ने प्रश्न पनि
होइन, अब यो छोडिदिएँ। यस्तो सबै अब यस्तो छ, यसमा सबै कुराको अहिले अब अहिले त्यो सबै कुराको चाहिँ जवाब दिन त्यति सम्भव छैन।
होइन, तिमीहरूले गर्दा जनताको सबै बिगार्यो। हामी पनि सरको पछि लागेर
होइन, एकछिन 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 एकछिन।
तपाईँलाई लिन्छौँ एकछिनमा तपाईँको।
अब अहिले खालि यति मात्रै भएको हो। थुनछेद बहस चाहिँ समाप्त भयो। आदेश आउँदैछ, आदेश चाहिँ कुनै पनि समय आउन सक्छ। त्यतिको मात्रै प्रतीक्षा गरौँ र त्यसपछि चाहिँ अनि थप कुराहरू पछि गर्दै गरौँला। होइन, त्यो कस्तो आउला भनेर अहिले हामीले बोल्न मिल्दैन, बोल्नु पनि हुँदैन।
अब आगामी प्रक्रिया के हुन्छ? जस्तो अब उहाँलाई यहाँबाट जे भए पनि
होइन, अब यस्तो हुन्छ, आगामी प्रक्रिया के हुन्छ भने अब मुद्दा अब एउटा चलिसक्यो। आज चाहिँ के छ भने एउटा थुनछेकको बारेमा अदालतले बोल्ला, तर मुद्दाको अन्तिम निर्णय आज होइन। त्यस कारण के छ भने मुद्दा चलिरहन्छ, त्यसमा प्रमाण बुझ्नेहरू ट्रायल प्रोसेस अगाडि बढ्छ। र यसमा पनि के हुन्छ भने जस्तो धरौटी माग्यो या तारिखमा छोड्यो भने सरकारी पक्ष फेरि हाइकोर्ट जान सक्छ, जस्तो अहिले काशीमा जाँदैछ। त्यस कारण के हो भने अब त्यसपछि अब एउटा परिस्थिति बन्छ र अब चाहिँ के छ भने यदि उहाँको प्रतिकूल आदेश आयो भने उहाँहरू चाहिँ हाइकोर्ट जानुहुन्छ र त्यसपछि यो मुद्दाको प्रोसेस अगाडि बढ्छ। अहिले नै यो मुद्दाको आजै कुनै छिनोफानो हुने होइन। अहिले खालि यो थुनचेक बहस हो, प्रारम्भिक बहस हो, त्यसमा अहिलेलाई यति भनौँ।
कास्कीले केही नजिर बसाल्यो, कास्कीबाट हेर्दा
होइन, यस्तो छ, म तपाईँलाई एउटा के निवेदन गरौँ भने हरेक जिल्ला अदालत स्वतन्त्र छ, हरेक न्यायाधीश स्वतन्त्र छ। हरेक न्यायाधीशको चाहिँ आफ्नो विवेकले मुद्दाका तथ्य र प्रमाणहरूलाई हेरेर, कानुनलाई हेरेर ऊ एउटा न्यायिक निष्कर्षमा पुग्छ। त्यसकारण एउटा जिल्ला अदालतको चाहिँ आदेश अर्को जिल्ला अदालतको लागि त्यो चाहिँ नजिर हुँदैन। त्यो चाहिँ सर्वोच्च अदालतको मात्रै नजिर हुन्छ। त्यो पनि के छ भने अन्तिम फैसलाको त्यसमा कुनै सिद्धान्त प्रतिपादन गरेको छ भने त्यो नजिर हुन्छ। त्यस कारण के छ भने अब कास्कीको म एउटा कुरा बोल्यो, यहाँ पनि त्यही कुरा बोल्ला भन्ने कुरा छैन। अहिले के बोल्छ भन्ने कुरा चाहिँ अब माननीय न्यायाधीशज्यूको हातमा छ। उहाँले चाहिँ तथ्यहरूको प्रमाणहरूको उचित मूल्याङ्कन गरेर एउटा न्यायिक निष्कर्षमा पुग्नुहोला। त्यसलाई हामी सबैले स्वीकार गर्नुपर्छ। त्यो न्यायिक प्रक्रियालाई हामी सबैले सम्मान गर्नुपर्छ।
जस्तो त्रिपाठी सर, अब अन्तिममा एउटा प्रश्न, तपाईँ पीडितको पक्षबाट वकालत गरेर जानुभयो, तपाईँका विषयमा अनेक खालका टीका टिप्पणी अहिले भनौँ न, तपाईँले त विभिन्न खालका आरोप खेपिरहनु भएको छ, किन पीडितको पक्षमा, सहकारी पीडितको पक्षमा तपाईँले वकालत गर्नुभयो, के पाउनुभयो?
हजुर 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 हो हो। होइन, केही पाउने भन्ने के हो भने मैले आत्मसन्तुष्टि पाएँ। मैले चाहिँ के छ भने एउटा वकिल भनेको एउटा न्यायको लागि हो, त्यो उसका केही सामाजिक उत्तरदायित्वहरू छन्, एउटा सामाजिक उत्तरदायित्वको भावना हो। र एउटा कुरा म रवि लामिछानेजी र उहाँका समर्थकलाई के भन्न चाहन्छु भने तपाईँहरूलाई हामीले कुनै एउटा न्यायिक प्रक्रियामा एउटा धर्म निर्वाह गर्ने हो, हामीले आफ्नो बहस गर्ने हो। तर तपाईँहरूले यो चाहिँ जथाभावी गाली गलोज गर्ने, मुख छाड्ने, यो चाहिँ के छ भने यो अभद्र व्यवहार तपाईँहरू गर्दै हुनुहुन्छ। त्यस कारण यो कुराहरू चाहिँ रोक्नुहोस्। तपाईँहरू एउटा सभ्य नागरिकको परिचय दिनुहोस्। तपाईँ एउटा राजनीतिक दल तपाईँले बनाउनु भएको छ। राजनीतिक दल चाहिँ के छ भने एउटा सभ्यतापूर्वक प्रस्तुत हुन्छ। एउटा तर्क र विचारद्वारा चाहिँ हामी चाहिँ छलफल गरौँ। हामी एउटा सभ्य समाजका नागरिकहरू हौँ। यो गाली गलोज गरेर केही पनि हुँदैन। त्यस कारण के छ भने यो विचारले लडौँ, वैचारिक युद्ध गरौँ, वैचारिक छलफल गरौँ। यो गाली गलोजले चाहिँ के छ भने यो त तपाईँहरूको स्तर प्रमाणित हुन्छ। यसबाट कुनै मलाई केही बेफाइदा हुँदैन।
हस्, thank you so much.
म यस्तो गाली साली पचाएर धेरै उ भइसकेको मान्छे हुँ, मलाई यस्तो कुराले केही असर गर्दैन। ल ल धन्यवाद, ल ल धन्यवाद, धन्यवाद।
अर्थ होइन, हाम्रो सहकारी पीडितको पैसा चाहिँ जसरी पनि फिर्ता गराउनु पर्यो क्या सरले।
मान्छौँ सर, रविले पैसा खाए
नागरिकको पैसा कहिले आउँछ? नागरिकको पैसा कहिले आउँछ?
तपाईँहरू टाढा बस्नु, तपाईँहरू टाढा
जानकारी गराउनु। विरोध गर्दै गरेका छन्, के भन्नु छ?
टाढा बस्नु,
नागरिकको पैसा आउने विषयमा तपाईँको वकालत के छ?
छोड्नुहोस्। तपाईँहरूले के गर्नु खोजेको?
यो अवस्था अहिले सिर्जना भएको छ, हामी यहाँले देखाइरहेका सर।
तपाईँहरूले के गर्नु खोजेको?